होइन ल, आज चाहिँ हामी विशेष गरी एउटा सानो धेरै पछिको एउटा भिडियो लिएर आउँदैछु, जुन हामीले आलु ग्रेडिङ गर्छौँ। हाम्रो छिता पोखरीमा बाँझो रहेको जमिनलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी उर्वरा गर्नको लागि हामीले 100 मुरी हाराहारी आलु रोपेका थियौँ र हामीले आलु निकाल्ने काम हुँदैछ। हामी सबैजना प्राविधिक हुनुहुन्छ, यता एलबी सर हुनुहुन्छ भने यता हाम्रो मिसहरू पनि सबैजना रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ आलु खेतीतिर लाग्छौँ, हामी अगाडि बढ्छौँ सबैजना। अनि कस्तो हुन्छ आलु, कसरी फलाउँछ, कति फल्यो भन्ने कुरो चाहिँ अब हामी पूर्ण रूपमा भिडियो देखाउँदै अगाडि जान्छौँ। त्यसपछि हामी अगाडि बढ्दैछौँ। यस्तो छ ब्याकग्राउन्ड भ्यूलाई पुरै ऊ त्यो माथिको हो उयो चाहिँ। अब हामी चाहिँ मेरा पिछा पिछा, मेरा आगे आगे अलिक चिपिएर लड्नुहुन्छ है अलिक, त्यही भएर म चाहिँ अगाडि लाग्नुपर्छ। म आलु त लग्छु, मनग्गै आलु लग्नुपर्छ है, त्यसले गर्दा चाहिँ हामी पनि खानु पऱ्यो नि त। नाना के भन्नुहुन्छ, भात नखाइ आउनुभएको आलुको भरमा? मिस त भात खानुभएको, मैले नपकाइकन चाहिँ पूजा मिसले भात खाइसक्नु भएको थियो। नाना चाहिँ आलुको भरमा हो, आज बाँचिन्छ होला।
बाँचिहाल्यो एक दिन त मर्दिनँ।
यति बेला हाम्रो ढाक्रा टिम अगाडि बढिसकेका छौँ। मिसहरू थकी त लेखमा पो गर्मी छ भन्दै हुनुहुन्छ हाम्रो जीवन कुमारी श्रेष्ठ मिस। आरावाल उयो बोरा बोकेर हिँडिरहेको छ,
बोइलामा झुस उठाउनु, उठाउनु टाढा
बोरा झुस उठाउनु। यति बेला कोदालो कुटो कोदालो हामीले चाहिँ यहाँनिर चाहिँ उसिने है, कुन आलु मिस मिठो हुन्छ, कुन आलु मिठो हुन्छ उसिनी खानुलाई?
उसिनी खाना ठाउँको सेतो चाहिँ बालौँ न यहाँनिर सेतो आलु, रातो आलु।
नमस्कार ल। हजुर दाजु, ल ल खोइ छोड्नु है, खरिदे। ल आलु चाहिँ यसरी भण्डारण गरिएको छ भने चाहिँ हाम्रो तपाईँ यहाँको आम्मामा कत्रो गर्मी हो
आलु टिप्दैछु के अरे मन्डा
यसरी। के छ जी? जी भन्नु नभन्नु।
हाम्रो आलु हेर्नुहोस् के छ सर, यता गोलमोल छ, ऊ आलु टिप्दैछ बसेर कोही 3 किलो आउँछ होइन।
हैट, ल स्टोर यो चाहिँ ग्रेडिङ यहाँबाट छान्ने यो कार्यक्रम भइरहेको छ। यो चाहिँ जोत्नको लागि प्रयोग गरिएको हाते ट्र्याक्टर ल, यो बाली लाउँदाखेरि।
तपाईँको आधी मात्रै खनेको छौँ बारी हामीले।
अघि झन् एक ट्र्याक्टर बेचिहाल्यौँ हामी।
ग्रेडिङ स्टार्ट भयो। कृषि शाखा प्रमुख एलबी रुङ्गेली मगर धोक्रोबाट हाम्रो चाहिँ आलु चाहिँ यो अवस्थामा छ होइन। यसलाई चाहिँ ठक टक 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 ग्रेडिङ गर्नुपर्ने होइन। सानो ठुलो चाहिँ मझौला सबै यसरी टक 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 बसिरहनु भएको छ भने यहाँ दिवस रहेछ होइन।
मलाई पनि एकदम राम्रो देखाउनु यता हजुर।
उहाँ
एक नम्बरी।
खतरा
जस्तो छ त्यस्तै देखाउनुहुन्छ नि दादाले। हजुर।
टिम सब लाग्नु भएको छ।
बेला है हजुर।
यति चाहिँ प्याकिङ भइसक्यो भने यतिको ग्रेडिङ गरेर यति बोरा उठाइसक्यौँ र
धेरै फल्ने माथिल्लो टाढोमा हो।
यहाँ कति छ कति के कसले राखेको यसरी अब बरिलो तरिका। ऊ तिनीहरू पनि लड्यो भने तिनैवटा चारवटा लड्छ नभए एकैचोटि ऊ तिनीहरू।
कुन चाहिँ
त्यही भएर त्यसलाई चाहिँ खरिदे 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 होइन।
लाटा भन्नु पर्यो नि त।
के छ लाटा?
ठिक छ हजुर।
अनि कस्तो भयो आजको आलु ग्रेडिङ के कस्तो लाग्यो?
छेउ छेउ टिक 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 टिक।
कति छाने होला अन्दाजी?
छान्नु त अन्दाजी लगभग लगभग मैले छाने होला 60 बोरा जति। अरू त त्यस्तै हो, अब हात नङ मासु लुसिरहेछ हजुर, त्यस्तै हो।
नङ मेरो यहाँ नङ च्यात्यो मेरो।
आज राति सपनामा त्यस्तै देखिन्छ हजुर, आलु माग्दै गरेको तान्दै गरेको।
यहाँ मिस हात धुँदै हुनुहुन्छ। कतिको खेतालाको काम कतिको भरपर्दो हुने हो ठेगान छैन। अब हामी आज कार्यक्रममा चाहिँ मैले यहीँ चाहिँ हामीले खाजा उपलब्ध गराइसक्यौँ। अचार देखाउनु मिस।
के अचार? यो के केमा है?
यतिले पुग्छ भाडा?
छेउ छेउ।
खान्छ नि ल, त्यो तिन चारजनाले खान्छ यताको मान्छे हजुर, यताको मान्छे।
केमा?
दिप्रुङ चुचुमामै नपाउने कुरो खान आएको होइन।
वडा नम्बर 6 मा भनिदिनु होला।
कहाँ पाउने चिज खानुपर्छ? त्यही त, फेरि कसै चुचुमामा आयो त नपाउने चिज।
हेर्नुहोस् ल आलुहरू यो चाहिँ बोरा बोरा चाहिँ प्याकिङ भइरहेको छ होइन। यहाँबाट चाहिँ अब यो बिक्रीको लागि चाहिँ यहाँबाट सप्लाई गर्नको लागि तयारी भइरहेको छ आलु चाहिँ। यो ठाउँबाट चाहिँ आलु चिसान केन्द्रसम्म चाहिँ सप्लाईको लागि चाहिँ आज हामीले आलुहरू चाहिँ टिपिरहेको छौँ होइन। हेर्नुहोस् ल आलु। ल हेर्नुहोस् है गाइजहरू, यो दिप्रुङ चुचुमा गाउँपालिका वडा नम्बर 6 छितापोखरीमा उत्पादन भएको आलुहरू चाहिँ अहिले यहाँबाट चाहिँ यो बिक्री वितरणको लागि चाहिँ लानको लागि ढोक्रो ढोक्रोमा चाहिँ बोरा बोरा तयारी भएर बसेको छ होइन। अब चाहिँ यहाँबाट हामीले आलु सप्लाई गर्नुपर्ने हुन्छ। आलु पोट्याटो।
उही जोख्दा राम्रो छ नि। त्यो काँटा बोक्नु भन्दा त्यो पनि आउन त्यो राम्रो।
लाइन पनि छ यहाँ त, लाइन।